यो एनजिओ आइएनजिओहरूले चलन चलाइदिए हेर्नु, उनीहरूसँग पैसा थुप्रो थियो। उनीहरूले के गरे भन्दाखेरि नेपालमा चाहिँ अब चाहिँ महिला अधिकारको नाममा खुलेकाहरूले महिनौ दिन अगाडिदेखि दर खाने चलन चलाइदिए। त्यसैको सिको नेपालका सङ्घ संस्थाहरूले पनि गरे। त्यही अब एउटा चाहिँ नि संस्कृति जस्तो बनिसक्यो। अब एउटा सहरको बाध्यता पनि के छ भने अब धेरैतिर मान्छे छन्, धेरै संस्थाहरूमा मान्छे आबद्ध छ। प्रत्येक संस्थाले एक एक दिन राख्छु भन्दो रहेछ, एक एक दिन राख्दाखेरि 15 दिन 20 दिन त्यसै जाँदो रहेछ, होइन? र जतिसित दिन राख्नु सरोकारको कुरो होइन, तर दर खाने भन्ने जुन परम्परा छ, दर खाने जुन परम्परा छ, त्यो परम्पराको खास उद्देश्य के हो त? त्यो उद्देश्य अन्तर्गत रहेर तपाईँले खानपान गर्नुहोस्, तपाईँले नाचगान गर्नुहोस्, त्यो सुहाउँछ। उद्देश्य एकातिर छ, अनि तपाईँ महिला स्वतन्त्रताको नाममा यही हो मौका, अरू बेला त वर्षभरि त हामी रक्सी खानै पाउँदैनौँ, मासु खानै पाउँदैनौँ भने जस्तो हो। तीजको पूर्व सन्ध्यामा चाहिँ दिनकै रक्सी र मासु खाएर नाचेर उफ्रेर दुनियाँदारी गरेर त्यो तीजको व्रत बसेर कुनै औचित्य छैन। किन भन्दा तीजको व्रत तपाईँ के का लागि बस्दै हुनुहुन्छ, तीजको व्रत बस्नुको औचित्य के हो, त्यो कुरालाई बुझेर तपाईँले दर खाने दिन मनाउने हो अथवा दर खाने कार्यक्रमहरू राख्ने हो। त्यसो हुँदाखेरि तीजभन्दा अगाडि चाहिँ खुब रक्सी खायो, खुब मासु खायो, दुनियाँदारी गर्यो, अश्लीलता अनेक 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 गर्यो, चाहिने नचाहिने चाहिँ दुई जिब्रे तिन जिब्रे गीतहरू गाए, नाचे, अनेक गरे। अनि तीजको दिन चाहिँ अब म आज पानी पनि पिउँदिनँ भने बिहानदेखि बेलुकासम्म चाहिँ शिवालयमा गएर लाइन बसेर हुनेवाला केही पनि छैन। शुद्ध हुनु पर्यो, तपाईँको दरको कार्यक्रम शुद्ध हुनु पर्यो, तपाईँको दरको कार्यक्रम सात्विक हुनु पर्यो, तपाईँको दरको कार्यक्रम अनुशासित हुनु पर्यो, मर्यादित हुनु पर्यो, भड्किलो हुनु भएन, देखावटी हुनु भएन। अनि तपाईँले दरको कार्यक्रम राख्दाखेरिको पनि एउटा अर्थ रहन्छ।
अहिले जुन किसिमले दरको कार्यक्रम एक महिनादेखि आइरहेका छन् होइन, त्यसमा जुन तपाईँले भन्नुभयो जस्तै सात्विक भोजन हुँदैन भने त्यो चाहिँ अब दर खाएको मानिँदैन। दर खाने दिन भनेर त हरितालिका तीजको अघिल्लो दिनलाई भनिन्छ नि होइन?
त्यही त अघिल्लो दिन दर खाने भन्छ, त्यो दर खाने दिनमा तपाईँ रक्सी खानुहुन्छ त खानुहुन्न नि। भोलिपल्ट तीज छ, आज तपाईँले दर खाँदाखेरि तपाईँ रक्सी त खाने होइन, माछा मासु त खाने होइन।
तर देखिन्छ नि सामूहिक सञ्जालमा दृश्यसहित आउँछन्।
अहिलेको कुरालाई त्यही भएर मैले भन्दैछु, दर खाने दिन भनेको तीजको अघिल्लो दिन हो। अघिल्लो दिन दर खाने भन्दाखेरि मिठो मिठो खाना खानेकुरा पकाएर खाँदा सबै सात्विक हुन्छ नि त, माछा मासु रक्सी त हुँदैन त्यहाँ।
तर माछा मासु पनि सेवन गर्छन् अहिले दरको नाउँमा चाहिँ।
तपाईँले मेरो कुरो बुझ्नु भएन क्या सर? म के भन्दैछु भने दरको तीजको अघिल्लो दिन दर खाने परम्परा छ, राति दर खाने हो। त राति दर खाँदाखेरि के पकाइन्छ भन्दाखेरि शुद्ध सात्विक खानेकुराहरू पकाएर खाइन्छ, होइन? र भोलिपल्ट कतिपयले निर्जला व्रत गर्छन्, कतिपयले चाहिँ फलफुल खाएर व्रत बस्छन्, कोही पानी खाएर व्रत बस्छन्। व्रत बसेर त्यो दिन मन्दिरमा जाने, पूजापाठ गर्ने, नाचगान गर्ने, आफ्नो परम्परागत चाहिँ नि सांस्कृतिक हिसाबको गीतहरू गाउने, नाच्ने, लोकनृत्यका कुराहरू त्यहाँ जोडिएर आउँछन्। परम्परादेखिको कुरो त्यही हो नि त, हामीले बुझेको त्यो हो नि।
ओहो।
अब एकछिन एकछिन म तपाईँको प्रश्नमै जाँदैछु क्या। अब जब दर खाने दिनमा विगतदेखि नै रक्सी र मासु खाने काम गरिएको छैन भने आज तपाईँ दर खाने दिनमा रक्सी र मासु खाने काम किन गर्दै हुनुहुन्छ? मेरो भनाइ त्यही हो। हिजोको दिनमा हाम्रा दिदीबहिनीहरूले, आमाहरूले रातभरि रक्सी खाएर अनि बिहान चाहिँ सात्विक, अब चाहिँ आज म व्रत बस्छु भनेर भोकभोकै मन्दिरमा गएर लाम लाग्ने गरे भए तपाईँले आज महिनौ दिन अगाडिदेखि रक्सी खाएको सुहाउँथ्यो होला। दर खाने दिनका रातभरि मासु खाएर चाहिँ भोलिपल्ट दिनभरि अब हामी चाहिँ के पनि नखाई भोकै बस्छौँ भनेर व्रत बसेर चाहिँ नाचगान गरेको, दर्शन गरेको, पूजापाठ गरेको त्यो परम्परा रहेर आएको हुन्थ्यो भने तपाईँले महिनौ दिनदेखि दरको नाममा माछा मासु खाएको पनि सुहाउँथ्यो होला। परम्परा के हो त भन्दा तीजको अघिल्लो दिन दर खाने हो, भोलिपल्ट तीजको दिन व्रत बस्ने भएको हुनाले अघिल्लो दिनको भोजन चाहिँ दरको नाममा खाइने भोजन चाहिँ सात्विक हुने भएको हुनाले तपाईँ दर भनेर जतिवटा पनि कार्यक्रम राख्नुहुन्छ त्यो सात्विकै हुनुपर्छ, भेजिटेरियनै हुनुपर्छ। त्यहाँ मदिरापानका कुरा चल्नु हुँदैन, माछा मासुको कुरा चल्नु हुँदैन। मैले त्यो भने संस्कारको कुरा गरेको मैले। अब अहिले कस्तो छ भने तीजको अघिल्लो दिनको दर मात्रै भेजिटेरियन दर, त्योभन्दा अगाडिका सबै दर चाहिँ रक्सी माछा मासुवाला दरहरू।
तीजको अघिल्लो दिन पनि मांसाहारी दर हुन थाल्यो नि, मांसाहार दर हुन थाल्यो अहिले।
यो चाहिँ कुरीति हो के हो, यो चाहिँ कुरीति हो। यो चाहिँ कस्तो तरिकाले फेरि भाष्य निर्माण गरिएको छ भने मानव बाँकी 11वटा महिनामा त हामीलाई कसैले माछा मासु खान नै दिँदैन, प्रतिबन्धित छ हामीलाई भने जस्तो गर्न थाले। बाँकी 11 महिना त हामीलाई कसैले रक्सी सुँघ्न पनि दिँदैन, खानेकुरा त परको भने जस्तो गर्न थाले। खानेलाई त 12 महिना कसैले छेक्या छैन, मासु खानेलाई पनि अहिलेको जमानामा 12 महिना कसैले छेक्या छैन। जब तपाईँ यसै रक्सी खाइराख्नु भएको छ, त्यसै रक्सी खाइराख्नु भएको छ भने दरको नाममा रक्सी खाएर चाहिँ के नाटक देखाउनु? तपाईँ यसै माछा मासु खाइराख्नु भएको छ, त्यसै माछा मासु खाइराख्नु भएको छ, दरको नाममा माछा मासु खाएर किन नाटक देखाउनु?
दर
बेटर त के हुन्थ्यो भने ल हामी चाहिँ वर्षभरिमा अब जति दिन पनि रक्सी खाइयो खाइयो, अब यो चाहिँ तीजको जति पनि दरको दिनहरू छ हामी रक्सी नखाउँ, त्यो पो बेटर हुन्छ त, त्यो पो राम्रो हुन्छ त, त्यो पो एउटा उदाहरण जस्तो हुन्छ। वर्षभरि माछा मासु खाइराखेकै छ, ठिकै छ, अब तीजको चाहिँ जति पनि दरका कार्यक्रम हामी राख्दैछौँ यसलाई चाहिँ भेजिटेरियनै राखौँ न भन्ने हिसाबले गयो भने पो त्यो राम्रो भयो त, त्यो एउटा सन्देशमूलक कार्य भयो त। 11 महिनाभरि पनि खाएकै छ, दरको कार्यक्रमको नाममा पनि खाएकै छ भने के को दर त त्यो? त्यो त सामूहिक भोज हो दरको नाममा, दर होइन नि त्यो, त्यो त सामूहिक भोज हो त्यो। पार्टी प्यालेसमा पार्टी दिन्छ नि, हो त्यो दरको नाममा पार्टी दिएको हो क्या त्यो। त्यही भएर तपाईँ तीजको पूर्व सन्ध्यामा पार्टी राखेको छ भन्यो भने त्यो बढी सुहाउँदो शब्द हुन्छ दर भन्नुभन्दा पनि।
तर दर नाम नदिनुहोस्।
दर नाम दिनु त सुहाउँदै सुहाएन नि। तपाईँको खानपानसँग दरको कन्सेप्ट नै सुहाएन, खानपानसँग दरको विशेषता नै सुहाएन। दरको विशेषता भनेको भोलिपल्ट व्रत बस्नुपर्ने भएको हुनाले अघिल्लो दिन सबैजना दिदीबहिनीहरू बसेर कुराकानी गर्दै मिठो मिठो पकाएर खाने भन्ने हो।
त अहिले प्रायः जसो सबै राजनीतिक दलहरूले पनि आफ्ना भातृ सङ्गठन महिला सङ्गठनको नाममा चाहिँ दर खुवाउने प्रचलन छ नि, महिनौ दिनदेखि नै, अगाडिदेखि नै।
त्यो त अब महिला सङ्गठनहरूले कार्यक्रम पनि देखाउनुपर्छ पार्टीलाई, के गर्यौ त भन्दा दर खुवायौँ भन्नुपर्ने हुन्छ होइन। अब त्यसपछि कार्यकर्तालाई खुसी पनि राख्नु पर्यो, खुसी पनि पार्न पर्यो। अब पहिलाको चलन भनेको चाहिँ दिदीबहिनीहरू मात्रै बसेर दर खाने हो। अब दर खाने कार्यक्रममा केटा मान्छेभन्दा बढी केटी मान्छेभन्दा बढी केटा मान्छे थुपारेका हुन्छन्। यो त्यही भएर मैले भनेको यसलाई तीजको पूर्व सन्ध्यामा दिएको भोज अथवा पार्टी भन्यो भने सुहाउँदो शब्द होला। दर भनेर चाहिँ यो दर शब्दको महत्त्व घटाउने काम, दरको अवधारणा नबुझेको भन्ने देखिन्छ, दर शब्दको अपमान भएको चाहिँ देखिन्छ।
यो सँगसँगै अघि तपाईँले भन्नु निर्जला व्रत पनि कतिपय बस्छन्, अहिलेको समयमा पनि त्यो बस्ने गरेको देखिन्छ तीजको समयमा होइन?
छ नि, निष्ठा भएकाहरू त बस्छन्, निष्ठा भएकोले बस्छ।
त्यो ठिक हो कि होइन? निर्जला व्रत बस्नु त्यो पनि बेला बखतमा प्रश्न उठ्छ, महिला अधिकार कर्मीहरूले प्रश्न उठाउनुहुन्छ होइन?
तपाईँको सङ्कल्पमा भर पर्ने कुरा हेर्नुहोस्, तपाईँको क्षमता, शरीरको क्षमता कस्तो छ त्यो अनुसारले तपाईँले व्रत बस्ने हो। तपाईँको शारीरिक क्षमताले निर्जला व्रत बस्न सक्छ भने तपाईँले निर्जला व्रत बसेको राम्रो। हाम्रो वैदिक सनातन धर्मले काहीँ पनि कुनै चिज पनि बाध्यकारी बनाएको छैन, यो बुझ्नु जरुरी छ। तपाईँ अस्वस्थ हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँ सक्नुहुन्न भने तपाईँलाई व्रत बस्न दबाब दिएको छैन, यो कुरा बुझ्नु पर्यो। त्यसपछि तपाईँले यदि फलफुल खाएर तपाईँ व्रत बस्न सक्नुहुन्छ भने तपाईँलाई फलाहारको अनुमति दिएको छ। तपाईँ होइन म फलाहार पनि गर्दिनँ, जलाहारमै म चाहिँ व्रत बस्छु भन्नुहुन्छ, तपाईँको शरीरले जलाहारबाटै व्रत बस्न सक्छ भने तपाईँलाई जलाहारकै गर्नुहोस् भनेर भनेको छ। म त्यो पनि गर्दिनँ, मेरो शरीरले निर्जला नै धान्न सक्छ, मसँग त्यो पावर छ, इम्युनिटी पावर छ, तपाईँको सङ्कल्प त्यो लेभलको छ भने तपाईँ निर्जला बस्नु, तपाईँलाई त्यो पनि अनुमति दिएको छ। त्यही भएर यहाँ कहीँ पनि बाध्यता छैन, कहीँ पनि तपाईँलाई जबरजस्ती लादेको छैन, कहीँ पनि तपाईँले गर्नै पर्छ, हुनैपर्छ, यो गरिनस् भने त नर्क जान्छस्, पाप भोग्नुपर्छ, तँलाई दण्ड दिन्छ भन्ने कुराहरू पनि छैनन्। अर्को महत्त्वपूर्ण
यो
कुरा यहाँ प्रश्न उठ्छ क्या, स्वास्नी मान्छेले व्रत बस्नुपर्ने अनि छोरा मान्छेको चाहिँ दीर्घायु आरोग्य स्वास्थ्यको कामना गर्नुपर्ने
खुट्टा धोएर पानी खानुपर्ने भनेर
भन्ने कुरा। खुट्टा धोएर पानी खाने त आफ्नो संस्कार हो। हेर्नुहोस्, हाम्रो सुन्नुहोस् न, हाम्रो सुदूरपश्चिममा यो संस्कार छैन, मैले यही पूर्वतिर संस्कार देखेको होइन।
अनि त्यसमा नि महिला अधिकार कर्मीले बारम्बार प्रश्न उठाउँछन् नि।
अब तपाईँको श्रीमान र श्रीमती बिचको कुरा हो। श्रीमानलाई श्रीमतीले परमेश्वरकै रूपमा देख्छ भने अर्काले किन टाउको दुखाउनु? श्रीमानलाई उसको पत्नीले कुन रूपमा देखेकी छे, कुन रूपमा सम्मान गर्न खोजेकी छे, कुन रूपले श्रद्धा व्यक्त गर्न खोजेकी छे, ऊ त श्रीमान र श्रीमतीको सम्बन्ध, उनीहरू बिचको प्रगाढता, उनीहरू बिचको प्रेमको कुरा हो नि। यही समाजमा छ लोग्नेले श्रीमतीलाई पिचासिनी, राक्षसनी, किचकन्नी देख्छ, श्रीमतीले लोग्नेलाई चाहिँ जिउँदै भूत जस्तो देख्छ, होइन? छ नि यही समाजमा।
यही समाजमा फेरि तपाईँको चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई लक्ष्मी देख्छ, श्रीमतीले श्रीमानलाई विष्णु देख्छ, श्रीमानले श्रीमतीलाई पार्वती देख्छ, श्रीमतीले आफ्नो लोग्नेलाई शिव देख्छ। यही समाजमा छन्। त यो पति पत्नीको बिचमा सम्बन्ध कस्तो छ, एकअर्काप्रतिको दृष्टिकोण बुझाइ कस्तो छ, एकअर्काप्रतिको लगाव आकर्षण प्रेमको लेभल कस्तो छ भन्ने कुराले निर्धारण गर्ने चिज हो। त जसले आफ्नो पतिलाई साँच्चीकै चाहिँ विष्णुजीकै स्वरूपमा देख्छ, उसले खुट्टा धोएर पानी खान्छ, त तपाईँलाई किन टाउको दुख्नु पर्यो? अरू कसैलाई किन टाउको दुख्नु पर्यो? अब अरू कसैले आफ्नो लोग्नेलाई मैले अघि भने जिउँदै भूतै देख्छ होला, अब उसले आफ्नो लोग्नेलाई जिउँदै भूत देखेकी छ त अरू कसैको के गल्ती त्यसमा, होइन? यो त सम्बन्धको कुरा, विश्वासको कुरा, प्रेमको कुरा हो, एकअर्काप्रतिको बुझाइको कुरा हो, त्यो हो। अब यहाँ मैले अघि जोड्न खोजेको कुरो चाहिँ के थियो भने स्त्रीले नै व्रत बस्नुपर्ने किन र स्त्रीले व्रत बसेर श्रीमानको दीर्घायुको कामना गर्नुपर्ने किन भन्छ क्या, त्यो कुरो गर्छ क्या। अब हामी कहाँ कन्यादानको कन्सेप्ट के हो त भन्दा केटाले त बच्चा जन्माउन सक्दैन, बच्चा जन्माउने सामर्थ्य त प्रकृतिले केटी मान्छेलाई दिएको छ। त त्यसो हुँदाखेरि विवाहको एउटा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण चाहिँ नि त्यसको चाहिँ नि कन्सेप्ट, अवधारणा, केन्द्रबिन्दु, केन्द्रीय विषयवस्तु के हो त भने तिम्रो वंशवृद्धि गर्नको लागि मैले मेरो छोरी हस्तान्तरण गरेँ, तिमी मेरो छोरीलाई लिएर जाऊ र आफ्नो वंश परम्परा चलाऊ भनेर छोरी हस्तान्तरण गर्ने प्रक्रिया हो। छोरी हस्तान्तरण गर्ने हुनाले कन्यादान भनेर सहज शब्द प्रयोग गरेको हो। कन्यादानलाई गाईबस्तु दान गरेको जस्तो, पैसा दान गरेको जस्तो त्यो कोटीको दानमा राखेर हेर्नु हुँदैन। यो दान भनेको चाहिँ कसैको वंश वृद्धि गर्नलाई, कसैको वंश चलाइदिनको लागि, कसैको चाहिँ के भन्ने हो यो ठ्याक्कै या त्यो सन्तति, सन्तान दर सन्तान पुर्खा चलाइदिनको लागि दिइएको दान हो। त्यसो हुँदाखेरि यहाँ भयो के भन्दाखेरि केटी पक्षले केटा पक्षलाई चाहिँ नि छोरी दियो, छोरी दिँदाखेरि फलानुको चाहिँ वंश चलाइदेऊ भनेर दिने हो, फलानुले लिँदाखेरि पनि तिमीले मेरो वंश चलाइदेऊ भनेर लिने हो, तिमी आएरै मेरो वंश चल्छ, मेरो सन्तान जन्मिन्छ भनेर लिने हो। त्यही भएर तपाईँले ऋग्वेदको दशम मण्डलमा गएर हेर्नुभयो भने विवाह सम्बन्धी सूक्तहरू छ। जुन सूक्तहरू छन् अहिलेको बिहेमा पनि त्यो मन्त्र उच्चारण गरिन्छ र त्यहाँ के भनिन्छ भने त्यहाँ दुलहीलाई तिमी चाहिँ साम्राज्ञी हो भनेर भनेको छ कि साम्राज्ञी भनेको महारानी हो तिमी भनेको छ। केटाको घरमा, बेहुलाको घरमा तिमी महारानी हो, तिमी त्यहाँ शासन गर्न जाने हो, तिमीले त्यहाँ सबैलाई मिलाएर राख्ने हो, तिमीले कसैलाई चाहिँ नि आफू चाहिँ के भन्छ असन्तुष्ट राख्ने होइन, सबैले तिम्रो चाहिँ नि गुणगान गाउने गरी तिमीले सबलाई ब्यालेन्स गर्ने हो, सबैमाथि शासन गर्ने हो भनेर उसलाई पठाएको हुन्छ। त्यही भएर तपाईँको चलन के छ भन्दा बुहारी घरभित्र बित्तिकै सासू चाहिँले के गर्छ, चाबी सुम्पिन्छ, भकारी देखाउँछ। त्यो भने के हो, ल अब तिम्रो जिम्मामा दिएँ मैले, म अब यो कर्तव्यबाट दायित्वबाट मुक्त भएँ, यो श्री सम्पत्ति तिमीलाई सुम्पे भने हो नि त। घरको साँचो पनि तिम्रो, घरको भगारी पनि तिम्रो, गोठ पनि तिम्रो। हिजोको दिनको सम्पत्ति त त्यही थियो। त बिहे त परम्परागत हिसाबले हुने हो। अहिलेको जस्तो अब तपाईँको चाहिँ श्रीमती ल्यायो चाहिँ नि सासूले लगेर ब्याङ्कको मालिक रहेछ भने ल ब्याङ्क तिम्रो, होइन, ठुलो इन्डस्ट्री उद्योग रहेछ भने ल फलानु उद्योग तिम्रो भन्ने त होइन। हिजोको दिनको सम्पत्ति भने भकारी थियो भकारी सुम्पिन्छ, घर थियो घर सुम्पिन्छ, गोठ थियो गोठ सुम्पिन्छ। भनेपछि त्यो कारणले गर्दा के भयो त भन्दा सबै चिजको दायित्व उसले लिएर बसेको हुनाले उसैले के गर्ने हो त भन्दा मेरो श्रीमानको पनि आरोग्य, मेरो सन्तानको पनि आरोग्य, मेरो पनि आरोग्य भन्ने हिसाबले उसले चाहिँ व्रत बस्ने, पूजापाठ गर्ने, सबै चिज गर्ने, धार्मिक कार्यहरूमा बढी सक्रिय हुने, भावनात्मक रूपले पनि स्त्रीहरू धर्म कर्ममा बढी सक्रिय हुन्छ। अनि अर्को कुरो के छ भने अब भगवान्ले पनि स्त्रीले मागेको छिटो पुर्याउनुहुन्छ भन्ने छ के। त एउटा धार्मिक विचारको कारणले गर्दाखेरि पनि के भयो त भन्दाखेरि स्त्रीले नै यो चिजहरूको जिम्मेवारी लिएर अगाडि बढेको भने जस्तो देखिन्छ। बुझाइ त्यो छ, विश्वास त्यो छ, हाम्रो शास्त्रले भनेको कुराहरू त्यो हुन्। अब त्यो अवधारणालाई नबुझिकन, त्यो सैद्धान्तिक पक्षलाई नबुझिकन आजको महिलालाई हेरेर आलोचना र समालोचना गर्नुको तुक छैन। कसैले यो सबै चिज म मान्न चाहदिनँ, म बोक्न चाहदिनँ, मलाई यो चाहिँ सबै चिज आडम्बर हो, पाखण्ड हो, ढोङ हो भनेर ढोङ हो भन्ने लाग्छ भनेर कसैले त्यो तर्क गर्छ भने उसलाई त्यो जबरजस्ती पनि छैन नि। जबरजस्ती छ र आजको दिनमा छैन। त आफ्नो बाटो नाप्न सबै स्वतन्त्र छन्। तर जसले यो चिज विश्वास गरेको छ उसलाई त उसको विश्वास अनुसार गर्न देऊ न। उसको विश्वासमा तिमी किन हस्तक्षेप गर्ने? जब तिम्रो अविश्वासमा उसले हस्तक्षेप गरेको छैन भने उसको विश्वासमा तिमी किन हस्तक्षेप गर्ने? अरू बेला चाहिँ स्वतन्त्रताको कुरो गर्छ, अनि चाडपर्वमा व्रत बस्ने नबस्ने विषयमा चाहिँ स्वतन्त्रताको कुरो आउँदैन, त्यहाँ पनि त स्वतन्त्रताको कुरो आउला। अरू बेला चाहिँ आफ्नो इच्छाको कुरा गर्छ, मेरो इच्छा लागेको मैले गर्न पाउनुपर्छ नि त भन्छ, त उसको पनि त उसको इच्छा लागेको गरिरहेछ त उसले।
अभिषेकजी, अब यो को विषयमा हामीले कुराकानी गरिरहँदाखेरि महत्त्वपूर्ण विषय भनेको चाहिँ यो तीजको बेलामा आउने गीतहरू तीज गीत नाम दिएको हुन्छ। तीज गीतको नाममा चाहिँ एकदमै अश्लील किसिमका, एउटा परिवारसँग बसेर हेर्न नसक्ने किसिमका शब्द चयन पनि त्यस्तै गीतहरू चाहिँ बजारमा छ्यापछ्याप्ती जस्तो भेटिन्छन् क्या पछिल्लो समय।
यो त कुसंस्कार फस्टायो, मानसिकता नै के फस्टायो गीत बनाउनेहरूको पनि भने अलि दोहोरो अर्थ लाग्ने र अश्लील टाइपको हामीले म्युजिक भिडियोहरू बनायौँ, गीतहरू बनायौँ भने चल्छ भन्ने भयो। त्यो चल्ने कसका कारणले हो त? चल्ने त दर्शकका कारणले हो। जति धेरै मान्छेले हेर्दै हो त्यति धेरै भ्युज आउने हो, जति धेरै भ्युज आयो त्यति पैसा कमाउने हो। अब उसले लगानी गरेर चाहिँ नि भिडियो बनाएको छ, गीत बनाएको छ भने त उसले त पक्कै पनि त्यसको नाफा खोज्छ। त उसलाई नाफा दिलाइदिने कि घाटा दिलाइदिने भन्ने कुराको निर्णय गर्ने अधिकार त फेरि दर्शक श्रोताहरूमा छ। त दर्शक श्रोताले नै अश्लील गीतहरूलाई बढी मन पराइदिने, अश्लील भिडियोहरूलाई बढी मन पराइदिने भएपछि सर्जकलाई, कलाकारलाई पनि त्यस्तै बनाउन मन लाग्दो रहेछ। तपाईँ दुई चारवटा पाँचवटा त्यस्ता खालका भिडियोलाई फ्लप खिलाइदिनुहोस् न, अर्कोले बनाउने आँटै गर्दैन। तपाईँ गतिलो कन्टेन्टलाई माथि आकाशमा पुर्याइदिनुहोस् न, बाँकी सबै त्यसपछि मेहनत गर्न थाल्छन्। तपाईँ झुर कन्टेन्टमा रमाउनुहुन्छ त सर्जकले पनि किन दिमाग खर्च गरोस्, किन मेहनत गरोस्? त त्यो कारणले गर्दा तीजको नाममा अथवा अरू कुनै नाममा यदि अश्लील गीतहरूले बजार पिटिरहेछ भने त्यसको दोष चाहिँ दर्शक श्रोताहरूलाई नै जान्छ।
नहेर्नुहोस् त्यस्तो गीतहरूलाई, बहिष्कार गर्नुहोस्।
दर्शक श्रोताको रोजाइ होइन, दर्शक श्रोताको रोजाइ त्यो भएर त त्यसले बजार पिट्यो त। दर्शक श्रोताको रोजाइ त्यो हुन्थेन भने त्यसले कसरी बजार पिट्थ्यो भने?
रोजाइ त हेर्नुहोस् न, विष्णु माझीको गीत आउँछ तिजै पछि, हालसालै पनि एउटा गीत आयो होइन, निकै चर्चा पाइरहेको छ नि, राम्रो गीत बनेको छ।
त म के भन्दैछु त, राम्रो चिजलाई तपाईँ आकाशमा पुर्याइदिनुहोस्, ट्रेन्डिङमा पुर्याइदिनुहोस्, सबैले राम्रै बनाउन थाल्छन्। तपाईँ झुर कन्टेन्टलाई नै तपाईँ ट्रेन्डिङमा पुर्याइदिनुहुन्छ, नाफामुखी बनाइदिनुहुन्छ त झुरै कन्टेन्ट बन्छ त्यसपछि। अनि हेर्ने मान्छेले गर्दा हो नि, युट्युबमा तपाईँले अहिले यो अपलोड गरेर भिडियो कसैले हेर्दैन भने तपाईँ अर्को दिनदेखि मेरो इन्टरभ्यू लिन आउनुहुन्छ त आउनुहुन्न?
आउँछु म त।
हेर्छन् मान्छेले, त्यही भएर तपाईँ लिन आउनुहुन्छ होइन। भन्न खोजेको कुरो के भने जे बिक्छ मान्छे, सर्जकहरू त्यसकै पछाडि दौड्न थाले। त्यो बिक्ने कसको कारणले हो त? बिक्ने त दर्शक श्रोताको कारणले हो नि हो। दर्शक श्रोताले आफ्नो चोइस क्लियर गरेर म यो अश्लील चिज हेर्दिनँ, म अश्लील चिज सुन्दिनँ, यो अश्लील चिज बनाउनेहरूको चाहिँ म पैसा कमाउने माध्यम बनिदिँदैन भनेर उसले चाहिँ त्यो चिजलाई बहिष्कार गरोस् न। अर्को वर्षदेखि तीजको बेलामा त्यो तपाईँले भनेको जस्तो विष्णु माझीको राम्रै राम्रो गीत आउँछ अथवा उहाँकै जस्तो एउटा चाहिँ भावना बोकेको, एउटा चाहिँ कल्चर बोकेको, दिदीबहिनीको सेन्टिमेन्टवाला गीतहरू आउनु थालिहाल्छ नि।